भगवानले बुझ्नुहुन्छ, सबैलाई पार तार्नुहुन्छ। म धेरै भन्दिनँ गुरु, 40,000 त गरिसक्नुभयो, तर कति सुन्दर हुन्छ होला। 55,555 अङ्क पनि एउटै पार्नुपर्छ, अङ्क पनि एउटै पार्नुपर्छ। हाँसो त लाखै छ है फेरि। हुन्छ गुरु, हस् प्रभु, ल ल जय होस्, एकचोटि जोरदार ताली जाओस्। उहाँको तर्फबाट दान रकम 40बाट बढेर 55,555 पुर्याउनु भएको छ। जोरदार तालले सम्मान गरिदिनुहोस्। सम्मान पत्र त्यही अनुसार मिलाएर ल्याइदिन आयोजकलाई हार्दिकतापूर्वक आग्रह गर्छु।
माफ गुरु महाराज, हजुरलाई दिएको त्यो वचन, हजुरलाई दिएको त्यो म आउँछु भनेर दिएको त्यो वचन मैले अलिकति त्यतिखेर समस्या त्यस्तै पर्यो, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर दौडिराख्नु पर्ने हुन्छ। म चाहिँ गुरुको बद्रीनाथ धाममा आउने मेरो ठुलो सपना, ठुलो इच्छा पनि थियो र धेरैजनाले हजुर किन आउनु भएन, के कारणले, कारण पनि धेरैजनाले सोध्नु भएको थियो। मेरो व्यस्तताको कारण अलिकति समस्या त्यस्तै थियो, त्यो कार्यमा म आउन नपाउँदा आज आफैलाई यहाँ आएर कस्तो मनमा चस्स लाग्दो रहेछ, गुरु महाराजले सम्झिराख्नु भएको रहेछ। फेरि आउने प्रतिबद्धता गर्दै गुरु महाराजको चरणमा, गुरुको आश्रममा, साँच्चीकै एउटा ऐतिहासिक आश्रम छ। गुरु भन्दैमा चाहिँ भागवत मात्र सुनाउने मात्र होइन कि आज उहाँले यहाँ म बसिराख्दाखेरि त्यो शब्दले मलाई मनमा चस्स लागिहाल्यो। साँच्चीकै हामीले ढ्याङ्ग्रो मात्र ठोक्ने होइन, हामीले त हरेक कुराहरूलाई सुनाउने, गराउने, देखाउने र नजानेकोलाई अझै ज्ञान गुण सिकाउने, योगा देखुनबाट ल्याएर हरेक कुराहरूमा अझै अलिकति म कमै छु जस्तो महसुस लाग्यो आज गुरुको छेउमा आएर यो कुराहरू सुन्न पाउँदा। म पक्कै नै यो कुराहरूलाई अझै अहिलेका सम्मानीय सरकार, प्रधानमन्त्री, गृहमन्त्री यो शब्दहरू सनातनको शब्द पक्कै सुनिराख्नु भएको छ भने पहिलो हाम्रो धर्म बाँच्न पर्छ जस्तो लाग्छ मलाई। देशै नरहे हामी कहाँ रहन्छौँ र हाम्रो रीतिरिवाज, हाम्रो सनातन सबै आज ब्यासमा बसेर हामीले क्रिस्चियनलाई चाहिँ गाली गर्ने, मुस्लिमलाई गाली गर्ने गर्न चाहिँ हुन्न जस्तो लाग्छ। सबै हौँ हामी मान्छे हौँ, एकअर्कामा मिलिजुली गरेर बस्नै पर्छ र हाम्रो धर्मलाई चाहिँ सक्न दिनुहुन्न। र आजको दिनमा आएर मैले सम्झिँदाखेरि यहाँ कतै डान्स विदेशी गीतहरू लगाएको छ भने त्यहाँ बोलाउनै पर्दैन, मान्छे त्यत्तिकै जम्मा हुन्छन्। गाउँ गाउँबाट एउटाले अर्को, अर्कोले अर्को गरेर त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। टिकट दिन्न भन्दा पनि बाह्रै नागेर गएको देख्छौँ हामी। तर यहाँ यस्तो राम्रो कार्य भइरहेछ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 मा आज तपाईँहरूकै छोरा, तपाईँहरूकै भतिजा यहीँ जन्मिनु हुनुभएको हरिमज्यू, आहा नाम पनि नाममै हरि जोडेको हेर्नुहोस् त। उहाँले चाहिँ के गर्नुपर्छ आफ्नो गाउँ ठाउँ समाजमा भनेर यत्रो कार्य गरिराख्नु भएको छ। तर यतातिरको मान्छे निदाएको जस्तो छ सबै। यति त होइन, म सिन्धुपाल्चोकको मान्छे, चन्द्रगिरी नगरपालिकासँग मेरो के सम्बन्ध छ र? जहाँ राम्रो काम हुन्छ त्यहाँनिर हामी हुन्छौँ क्या, होइन? आज गुरु महाराजहरू यहाँ आउनु भएको छ र उहाँहरूको शक्तिले तानिएको छ कि हामी पनि। हजुरहरूले बोलाउँदा त कहाँ आउला र हामी पनि। गुरु महाराजहरू अगाडि मुसुक्क हाँसेर बस्नु भएको छ, भगवान् कृष्णको जस्तो स्वरूप लिएर। कथा पढाउँदै पढाउँदै जाँदा आनन्द कति आउँछ, सुन्दै जाँदा हेर्नुहोस् त, साँच्चीकै स्वर्गै यहाँ छ, सबै कुरा यहाँ छ जस्तो लाग्छ नि। तर कथामा विलिन हुन पर्यो क्या, सबै कुरा मन त यहीँ दिनु पर्यो। यहाँ कथा सुनिरहेछ, घरमा बुढाले कराउने हो कि बुढीले कराउने हो कि भन्ने होइन, कतिखेर जाने हो, त्यो टेन्सन बाहिर छ भने त कथा सुनेको केही पनि तपाईँहरूलाई मनमै बस्दैन, तनमै बस्दैन। साँच्चीकै कथा सुन्न चाहनुहुन्छ, साँच्चीकै मनमा हरि जगाउन चाहनुहुन्छ भने एकचोटि यहाँ सिकेको ज्ञानले बाँचुन्जेलसम्म पुग्नेछ। धेरै अमृत धेरै खुवाउनु पर्ने हो र अमृत त थोरै सुँगाउने मात्र हो नि, होइन? बिख धेरै खुवाउनु पर्छ त मान्छेमा।
बुझ्न पर्यो, जान्न पर्यो, गुरु महाराजहरूले सिकाएको ज्ञान गुणको बाटोमा हिँड्न पर्यो। गुरु बिनाको शिक्षा र शिक्षा बिनाको गुरु पनि हुँदैन, सबै कुरा मिल्न पर्छ। मलाई त्यस्तै आज म पोखरा पुग्न पर्ने मान्छे हिजै 13 गते, आज 14 गतेसम्म मैले त यो स्टेजमा यहाँ बसेर, यस्तो पवित्र ठाउँमा बसेर मैले त एउटा वचन दिएको थिएँ कि म आएर सहयोग गर्छु भनेको थिएँ नि, होइन? कतिजनाले सुन्नु भएको थियो। अनि मैले ढाँटेँ भने म फेरि आएन भने त म त के होला, यसो सम्झेँ, ओहो यो महान कार्यमा म फेरि पछि परेँ भने म राम्रो हुने होला छैन जस्तो मलाई मनमा लाग्यो। बरु एक दिनको कार्य मेरो नहोस्, त्यहाँ जतिजना आउनु भएको छ अरू मेरो सहयोगी साथीहरूले गरिराख्नु भएको छ भनेर म चाहिँ दौडेर गुरु महाराजहरूको आज कथा पनि सुन्छु, सहयोग पनि गर्छु। सहयोगभन्दा ठुलो, दानभन्दा ठुलो धर्म अरू केही पनि छैन। यहाँ भलान् कसैले तँलाई मन्त्री बनाइदिउँला, कसैले वडा अध्यक्ष बनाइदिउँला, कसैले मेयर बनाइदिउँला भन्लान्, कसैले म जग्गा दिउँला भन्लान्। त्यो दिन्छु भन्ने टाढा छ क्या, दिइसकेपछि मात्र थाहा हुन्छ। दिन्छु भन्ने त के के छ के के छ, हात्ती घोडा सुन होइन सबै दिने छन्, तर वास्तविकमा दिने मान्छे चाहिँ मन खोलेर दिनुपर्छ है, हृदय खोलेर दिनुपर्छ। अनि त्यो मात्र हो धर्म। मनमा कपट राखेर दिएको त्यो पनि राम्रो हुँदैन। म त मन खोलेर दिन्छु, भगवान्ले दिएको हो सबै कुरा मलाई, भगवान्ले दिएको भगवान्लाई दिन के आइतबार भयो? सबै कुरा भगवान्ले दिएको मलाई चाहिँ। मलाई जहाँसम्म लाग्छ म त सिन्धुपाल्चोकबाट चप्पल पड्काउँदै आएको मान्छे, बाउको चाहिँ खल्तीको 600 रुपियाँ दाम झिकेर आएको मान्छे। अब यो त्यतिखेरसम्मै गाउँमै बसे भए आज कोदाली ठोक्दै बस्थ्यो होला सायद। काठमाडौँ आएँ, सङ्गत गरेँ, फेरि यस्ता यस्ताको सङ्गत गरेँ, महाराजाको नि सङ्गत गरेँ, त्यो के के को सङ्ग सबै के आफ्नो पेट पाल्नको लागि सबैको सँग सङ्गत गर्नुपर्ने रहेछ। यो भाग्यले नै त्यो ठाउँ पुर्याउँदो रहेछ। गर्दिनँ भनेको कुरा पनि गर्न पर्दो रहेछ क्या, किनकि पेट त पापी छ नि, यसलाई त खुवाउनु पर्छ, मनको पापी छैन त होइन। त्यही भएर सङ्गत गुणाको फल, राम्रो मान्छेको सङ्गत भन्छन्। नराम्रो मान्छेबाट पनि कहिलेकाहीँ ज्ञान पाएँ मैले थोरै थोरै, केही साथीहरूले सिकाए, नराम्रो बाटो हिँड्न सिकाउने साथीहरूलाई पनि रोकेँ मैले। तिनीहरू अहिले त्यहीँका त्यहीँ छन्, तर म प्रकाश भुजेल चाहिँ कहाँबाट कहाँ पुगेँ। अहिले म यसो फर्केर पछिको साथीहरूलाई नि हेर्दछु, कतैतिर अल्पत्र छन् कि कतैतिर व्यवहारिक अवस्थामा छन् कि, उद्धार गर्छु, सिकाउँछु, मार्ग परिवर्तन गर, बाटो परिवर्तन गर, सोच परिवर्तन गर, दिमाग परिवर्तन गर, सम्भव छ। म पनि हिजो तिमी जस्तै भएर आएको होइन भन्छु क्या म साथीहरूलाई। तर जाँड खाने मान्छेलाई चाहिँ मैले कहिल्यै सकिनँ। एक दुईजना जाँड खाने साथीहरू छन्। मलाई अब मेरा गार्ड साथीहरू, अब भनौँ न गार्ड भन्नु सहयोगी मेरा साथीहरू, सुरक्षा साथीहरूले पुरै चारपट्टिबाट घेरेर लिएर हिँडिरहेको हुन्छ। बिचमा फुताएर त मेरो साथी होइन भनेर ढ्याम्म ढाडमा हान्छ, ढ्याम्म ढाडमा हान्छ है फलाना बिर्सिस हामीलाई भन्छ। अनि अब मेरै साथी बन्यो भने लाज लाग्छ, ए को मान्छे है ऊ त लैजा भन्छु म चाहिँ क्या। अनि कार्यक्रम सार्यक्रम सकिसकेपछि खुसुक्क गएर नरिसाई, दाइ तिमी यस्तो बानीले चाहिँ कहाँ नराम्रोसँग भेट्छौ, चुपो लाएर आफ्नो कार्य गर, जाँड खायो भने तिमी आफ्नो ठाउँमा खाएर बस, नखाउ सकेसम्म भन्छु म। जाँड रक्सी भनेको यस्तो चिज रक्सी अचम्म रहेछ क्या, तर खाँदै नखाने चाहिँ होइन, त्यो खाएर पनि अलिकति थोरै थोरै खायो भने अमृत, धेरै खायो भने बिख हो। त्यसैले सबैलाई चाहिँ खानु भन्दैन, यहाँ कतिजना खाने पनि होला नखाने पनि होलान् समग्रमा होइन। अब एउटै औँला, एउटै हातको औँला त बराबरी छैनन् भन्ने विभिन्न तर्क वितर्कहरू मान्छेले कुरा गर्छन्। तर मलाई चाहिँ के लाग्छ भने मान्छे भएपछि धर्म र कर्ममा चाहिँ विश्वास गर्नुपर्छ है। आज यही धर्म कर्मले गर्दाखेरि, आज यही भगवानको शक्तिले गर्दाखेरि नै यो भूमिमा हामी बाँचिरहेका छौँ होइन, यस्तो मिठो हावा लिइरहेका छौँ, यस्तो राम्रो जमिनमा हिँडिरहेका छौँ। हिँड्न पाउनु नै त्यो सौभाग्यको कुरा हो। भगवान्ले केही दिएन भन्छ, सबै कुरा दिएको छ। नदेखेको नि मान्छेले त देख्दै दिएर कहिले पुग्दै पुग्दैन मान्छेलाई। बरु नदिएको मान्छेले मेरो जय जयकार गर्छ भने दिएको मान्छेले चाहिँ मेरो खुट्टा तान्दो रहेछ क्या। मैले धेरै स्टोरी गरिरहेको छु, मैले पढाइ त 2 क्लास हो, तर म चाहिँ डक्टरको पनि उपाधि पाएँ, मानर्थ उपाधि पाएको डक्टर भएछ झाँक्री भन्दै हिँडे यहाँ मान्छेले, डक्टर भएछ हस्पिटल खोलेर खत्तम पार्ने भयो पनि भने कतिले त। मानर्थ उपाधि भने आज राम्रो काम गऱ्यो भने अब गुरु महाराजले मलाई प्रमाणपत्र होइन मानर्थ उपाधि दिनुहुन्न त आफूभन्दा ठुला बडा मान्छेले।
त्यस्तै दिएको। झाँक्रीले त डक्टरको उपाधि पाए, डक्टरको पाएछ त्यो सर्टिफिकेट, अब त सुए पनि हाल्छ होला है भन्छ मान्छे त। आऊ न आऊ भनेर म जिस्काउँछु क्या मान्छेलाई, आउनु सुई रेडी बनाएर राखेको छु पनि भनिदिन्छु। साँच्चीकै आज दुःख लाग्छ, आज राम्रो मिठो खाएँ राम्रो लाएँ हिँडेँ होइन, तर अत्याधिक मान्छेहरू बाटोघाटोमा लडिरहेको अवस्थामा, रोइरहेको अवस्थामा होइन, छटपटिएको अवस्थामा, हस्पिटलको बेडमा पैसा तिर्न नसकेर छटपटिने बेलामा चाहिँ म चाहिँ के भन्छु भने धेरै त म सक्दिनँ। कोही मान्छे 5-10 हजार 20-30 हजारले छटपटिएर बस्नु परेको छ हस्पिटलमा, कसैले डाक्टरले छुटेन, कसैले त्यहाँ निकाल्न दिएनन्, कतैतिर होटलतिर खाएको पैसा मानौ कि जाँडो कि भन्दा पनि कुनै कर्म काम गर्दाखेरि पैसाहरू होइन पुगेन ओरेन। एकचोटि सम्झ्यो भने चाहिँ प्रकाश भुजेलले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ जसरी पनि सहयोग गर्नेछु। आउने यो सरकारहरूलाई मैले भनिरहेको छु, विगतको सरकार कहाँ थियो, कुन ठाउँमा थियो, के गर्यो त्यो आफ्नो ठाउँमा छ। अहिलेको यहाँ पवित्र ठाउँबाट अस्ति सुदन गुरुङजीलाई सम्झेको थिएँ, फेरि कार्यनियुक्त हुन ला जस्तो भन्ने सुनिरहेको छु, पक्कै नै हुनेछ। र फेरि पनि म सम्झिन चाहेँ, अबको सरकारले भुइँ मान्छेको मुद्दालाई, यो सुकुम्बासीको मुद्दालाई, धर्मको मुद्दालाई चाहिँ जतिखेर पनि झगडा गरेर संरक्षण गर्नुभयो भने यो सरकारको आयु धेरै लामो हुनेछ। धर्ममा गरिब दिनदुखीलाई चलाउने र हरेक नराम्रो कार्यहरूमा चाहिँ हात परिरह्यो भने पहिला र अहिलेकोमा कुनै फरक पर्दैन। अग्रिम शुभकामना छ। म जे भन्छु, यस्तो सप्ताह महायज्ञ लगाउने ठाउँमा पनि के लिन पर्छ अरे क्या, वडाबाट स्वीकृति, नगरबाट, अनि दिन मान्दो रहन्छ। कति कुरा हामीले पोखराहरूको कार्यक्रममा देख्यौँ, काठमाडौँमा पनि नदिने रे किन लगाउने भनेर एउटाले दिने अर्कोले रोक्ने, त्यो भनेकै पैसा दिन्छ कि भनेर आस्था गरे होलान् होइन। मलाई जहाँसम्म लाग्छ यस्ता कुराहरूलाई चाहे नगरले, चाहे वडाले, चाहे जसले पनि यो राम्रो काम कार्यलाई कुनैले पनि छेकदुम गर्न पाउँदैन, कसैले पनि एक पाउँदैन, दुई पाउँदैन। धर्मगुरुहरूलाई विभिन्न आलोचना लगाएर बदनाम गर्ने काम गर्न पाउँदैन। त्यसैले राम्रो कार्यलाई यो सरकारले सधैँभरि साथ दिनुभयो भने आज हरिमतज्यूले फेरि दुई तिनवटा कार्य अर्को गर्दै हुनुहुन्छ, त्यसमा मेरो फेरि पनि साथ समर्थन सधैँभरि रहिराख्नेछ। अनि गुरु महाराजको आश्रममा पनि चाँडै बद्रीनाथ धाममा आउने प्रतिबद्धता गराउँदै चन्द्रगिरी नगरपालिका रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू श्रद्धालु भक्तजनहरूलाई भगवान पशुपतिनाथले रक्षा गरून्। अलि बढी बोले कि अलि घटी बोले कि, कतिले मन परायो होला, कतिले मन नपरायो होला होइन, केही छैन। मन नराए पनि एकै मुष्टमा गारम गुरुम मन पराउनुहुन्छ भने पूर्ण मलाई विश्वास छ। माया गर्नुहोस्। म सिन्धुपाल्चोक, मेरो काम बौद्ध जोरपाटीमा, म ढ्याङ्ग्रो ठोक्ने काम मात्र होइन, हरेक काम कार्यमा म आबद्ध छु। सङ्घ संस्थाहरूमा पनि देख्नलाई झाँक्री जस्तो मात्र देखिन्छ, तर मेरो सोच विचार अलिकति फरक हुनसक्छ। अलि सामाजिक सञ्जालमा बढी बोल्छु, पत्रकार साथीहरूले बढाइ चौडाइ हालिदिन्छन्, काम छैनन् पत्रकारहरूको पनि, कति साथीहरूको त है। अब यसो बढाइ चौडाइ गरेर हाल्न पाए मसला बढी झर्छन् भन्ने सोच विचार धेरै गर्दछन्। अब सबै पत्रकारलाई चाहिँ भन्न मिल्दैन, यहाँ आएका पत्रकार साथीहरूलाई चाहिँ न्यानो माया मिठो सम्झना छ। सबैलाई भगवान पशुपतिनाथले रक्षा गरून्। जय शम्भो, जय भोलेनाथ। Thank you.
एक वर्ष भयो बद्रीनारायण धाम अगाडि बढेको। एकै वर्षमा गुरुदेवसँग सोध्नुहोस्, लाखौँ भक्तजनहरू दर्शन गर्न आए। एक वर्षमै देश विदेशबाट लाखौँ भक्तजन बद्रीनारायण धाममा दर्शन गर्न आए। झाँक्री गुरुकै कीर्ति रहन्थ्यो, कति राम्रो हुन्थ्यो होला प्रकाश भुजेलज्यू, हजुरको नामबाट 4-5 सेक्लेको एउटा झ्याप्प घन्टी राख्न पाए, एउटा ढ्याप्प घन्टी राख्न पाए। ल जय होस्, किनकि तपाईँले दिएको नगददान भन्दा त्यो सधैँ रहोस् भन्ने हिसाबले त्यो एउटा कीर्ति रहोस् बद्रीनारायण धाममा, हामी सबैको प्रयत्न हो। एउटा हजुरको नामबाट त्यो ऐतिहासिक कीर्ति रहोस्, त्यति बिन्ती गर्छु। ल जय होस्,
मैले बोलिदिएँ आज, जे बोल्नु भएको छ त्यो पुग्यो ल।
ल जय जय होस्, ल पुग्यो, जय होस्। थोरै भनेर मरे क्या हो महाराज श्री, कति गाह्रो छ हो यो, बोलाउँ पनि नबोलाउँ पनि अप्ठ्यारो, बोलाउँ पनि अप्ठ्यारो, तर पनि भगवानको कृपा, हार्दिक सम्मान छ। मनकारी व्यक्ति त्यसैले भनिन्छ, जो हुन्छ दानी उसलाई कहिल्यै हुँदैन हानि। त्यसैले त ताली दिनुपर्छ यस्ता दानीहरू अगाडि जानी जानी। हार्दिक हार्दिक सम्मान छ सधैँ सधैँका लागि।